हेर्नुहोस् है, मेरो हातमा चाहिँ एउटा कार्बोरेटर छ होइन, र सबै कार्बोरेटरको सिस्टम चाहिँ एउटै हुन्छ है। र तपाईँले चाहिँ भन्नुहुन्थ्यो मलाई माथिपट्टिको डाइफर्म मात्रै पाउँदैन, डाइफर्म मात्रै किनेर लगाउनु पर्यो भन्नुहुन्छ नि। यो सबै हजुरहरूलाई यो क्वेसनको जवाब चाहिँ म दिन्छु आज। यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् है त। ल हेर्नुहोस् है त, म यो चारवटा स्क्रु खोल्छु होइन, यो चारवटा स्क्रु खोल्दैछु। यो चारवटा स्क्रु खोलिसकेपछि म तपाईँलाई देखाउँछु ल, पर्खनुहोस् है। अब यो चारवटा स्क्रु खोल्दा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ यसको चाहिँ स्लाइड पुरै खाइसकेको छ होइन। मैले चारवटा स्क्रु खोल्दैछु, पर्खनुहोस् है। चारवटा स्क्रु खोलिसकेको छ। अब हाम्रो चाहिँ वास्तवमा के हुन्छ भने कार्बोरेटरको जुन स्लाइड भन्छौँ नि हामी, डाइफर्म पनि भन्छौँ होइन, यो स्लाइड पिन चाहिँ यसरी खिएर घोटिन्छ नि। अब यो यसरी घोटिसकेपछि चाहिँ यसले यो भागलाई पनि घोटिदिन्छ। हेर्नु है, यो जुन भाग छ नि यहाँ हेर्नु त, यी पुरा यसमा दाग बसेछ। हेर्नु त मजाले हेर्नुहोस् त, यहाँनिर दाग बसेछ, यी मजाले दाग बसेछ होइन। यसरी दागी बसिसकेको यो जुन कार्बोरेटर छ यसमा चाहिँ यो मात्रै स्लाइड लगाउनु भयो भने नयाँ लगाएर पनि केही फाइदा छैन। त्यही भएर यसरी दागी धेरै छ भने तपाईँले यस्तो स्लाइड नहाल्नुहोस्, नयाँ किनेर नयाँ पनि पाउँछ यो होइन। र यस्तो खालको दागी छैन भने चाहिँ अनि मात्रै यस्तो खालको स्लाइड लगाउनुहोस् है। यस्तो खालको दागी चाहिँ यसरी स्लाइड पुरै खिसकेपछि चाहिँ यस्तो खालको दागी लाग्ने चान्स चाहिँ एकदमै ज्यादा हुन्छ। त्यही भएर पहिला कार्बोरेटर यसलाई चेक गर्नुहोस्, यस्तो दागी छैन भने, यस्तो खालको दागी छैन भने अनि मात्रै यस्तो खालको स्लाइड पिन किनेर लगाउनुहोस् है। नभए यो मात्रै लगायो भने चाहिँ हुन्न है, यो यसमा दागी पनि हुनु हुँदैन है त।